एकाकीय कलाकार, कालेबुङका वरिष्ठ कलाकार अनि सूचना संस्कृति विभागका गायन विधाका कोअर्डिनेटर संयोजक श्री नवीन सिङ्ग पोर्तेलज्यूलाई गायन विधाको जजेसको रूपमा उहाँलाई आज हामी यस मञ्चमा लिन चाहन्छौँ अनि खदा लगाएर स्वागत जनाइदिने म अनुरोध गर्न चाहन्छु। नवीन सिङ्ग पोर्तेल। यसरी नै हामी समक्ष अर्को जजेस जो नृत्य विधामा हुनुहुन्छ, उहाँ सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कालेबुङको पक्षबाट हुनुहुन्छ। उहाँ पनि सूचना अनि संस्कृति विभागमा नृत्य विधाको उहाँ कोअर्डिनेटर हुनुहुन्छ। उहाँलाई पनि खदा लगाएर स्वागत जनाइदिने म अनुरोध गर्न चाहन्छु। यसरी नै हाम्रो टिमको पक्षबाट हैसियत खालिङ भाइलाई खदा लगाएर हामी स्वागत जनाउन चाहन्छौँ। यसरी नै समय दर्पण सोनादाका दाजुलाई यस मञ्चमा आइदिने म अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि खदा लगाएर हामी स्वागत जनाउन चाहन्छौँ। यसरी
तिमीलाई म के भनु, फुल भनु कि जुन भनु, फुल भनु कि जुन भनु।
नमस्कार, म सुमन प्रधान, कालेबुङ हिल्स र वेलफेयर फाउन्डेसन साथै कालिम्पोङ जिल्ला युवा कलाकार सङ्गठनको संस्थापक सचिव, साथै मेरो कला मेरो परिचयको निर्देशकको रूपमा यहाँहरूलाई म परिचय दिन चाहन्छु।
म नवीन सिङ्ग पोर्तेल, यो मेरो कला मेरो परिचय सिजन 7 को म निर्णायकको रूपमा छु। धन्यवाद।
नमस्कार, म हैसियत खालिङ, मेरो कला मेरो परिचय अभियान 6को म सिनियर क्याटेगोरीको विजेता।
लेण्डुप शेर्पा, म कालिम्पोङ इन्फर्मेसन कल्चरल डिपार्टमेन्टका म नृत्य निर्देशकको रूपमा काम गरिरहेछु। अहिले फिलहाल म मेरो कला मेरो परिचयको नृत्य निर्णायकको रूपमा पदमा काम गर्दैछु।
नमस्कार है, हजुरहरूलाई एकदमै स्वागत जनाउँदै आज तपाईँहरूको सोनादामा एउटा अडिसन राउन्ड मेरो कला मेरो परिचय भन्ने राउन्ड 7को लागि अडिसन राउन्ड सम्पन्न गर्नुभयो, के कस्तो रह्यो अनि यो अडिसनको फर्दर प्रोसेसहरू के छ यसबारे अलिकति बताइदिनुहोस्।
नमस्कार। विशेष रूपले आज जुन सोनादा लाइब्रेरी यहाँ जुन चाहिँ हलमा हामीले दार्जिलिङ, खरसाङ अनि सोनादा वरिपरिको क्षेत्रको विशेष प्रतिभाहरूलाई लिएर हामीले आज अडिसन कार्यक्रम सम्पन्न गऱ्यौँ र विशेष रूपमा यहाँ धेरै प्रतिभावान कलाकारहरू हामीले नृत्य र अनि गायनमा पायौँ। अब जुन आज हामीले ती नानीहरूलाई छनौट गरेर सेलेक्सन कार्ड दिएका छौँ र त्यो सेलेक्सन कार्ड लिएर चाहिँ आगामी हुने 10 अनि 11 तारिकको मेगा राउन्ड अडिसन जो कालिम्पोङको दुःख निवारक भवनमा हामी सम्पन्न गर्न लागिरहेछौँ, त्यस दिन हामीले उहाँहरूलाई निम्तो दिएको छौँ र त्यो कार्ड लिएर उहाँहरू त्यहाँ आउनुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ तपाईँहरूको एक स्थायी एक अन्तरा गायन विधाको रहेको छ अनि नृत्यको पनि एक स्थायी एक अन्तरा रहेको छ अनि उहाँहरू 10 अनि 11 तारिकको दिन आउनुपर्ने हुन्छ। विशेष रूपले यो जुन हाम्रो जुन कार्यक्रम अभियान यसरी हामीले विगत 2015 सालदेखि हामीले यसरी लगातार रूपमा सुरु गरेको छौँ अनि यस वर्ष पनि यसलाई बृहत रूपमा एकदमै व्यापक रूपमा गर्ने सोच लिएर हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको विभिन्न क्षेत्रहरूमा 18वटा भेन्यूमा हामीले अडिसन यसरी सम्पन्न गरिरहेको छौँ र आगामी यो जुन कार्यक्रममा यहाँ छनौट भएको नानीहरूलाई कालिम्पोङमा स्वागत जनाउँदै हाम्रो अघिल्लो राउन्ड अडिसन सुरु हुनेछ।
र आज तपाईँहरूको अडिसन राउन्डमा कतिजना सहभागीहरू सम्मिलित हुनुभयो?
हामीले आज यहाँ यस अडिसन राउन्डमा हामीले 20 जना जति नानीहरू पायौँ र एकदमै अब्बल नानीहरू जसले चाहिँ इन्स्टिट्युटमा आफ्नो क्लास गरिरहेका होइन अनि डान्समा पनि आफ्नो क्लास गरिरहेका नानीहरूलाई पाएका छौँ। आशा छ भोलिको दिनमा यो कम्पिटिसन जुन हामीले जुन रफ्तार र नानीहरूको जोस हेर्दाखेरि सोनादा क्षेत्रमा धेरै कलाकारहरू, खपिस कलाकारहरू रहेको हामीले पायौँ र आगामी जुन हाम्रो हुँदै गरेको जुन अडिसन राउन्डहरूमा साँच्चै नै अब्बल दर्जा ल्याएर अगाडि बढेर योपालिको मेरो कला मेरो परिचयको टाइटल जित्छ भन्ने कुरामा हामी आयोजक पक्ष विश्वस्त छौँ।
र आजको तपाईँले भन्नुभयो है 20 जना सहभागीहरू सम्मिलित हुन्छ, उहाँबाट चाहिँ यहाँबाट चाहिँ कतिजना चाहिँ तपाईँहरूले छनौट गरेर लानुहुँदैछ?
हामीले सिङ्गिङमा हामीले 12 जना लगेको छौँ अनि यसरी नै डान्समा चाहिँ हामीले 4 जना लगेको छौँ।
प्राय प्राय भन्नुपर्ने कुराहरू यहाँ हाम्रो सुमन सरले भनिहाल्नुभयो र सोनादा भेगमा धेरै खपिस कलाकार साँच्चै नै धेरै राम्रो राम्रो कलाकार हामीले देख्न पायौँ। यीमध्ये छनौट भएको कलाकारहरू त यहाँले भनिहाल्नुभयो। जति पनि छानिएर अब उसो कालेबुङ जाने कलाकारलाई म गायन क्षेत्रको निर्णायकको रूपमा सबैलाई शुभकामना शुभेच्छा टक्राउन चाहन्छु।
र आज तपाईँको है तपाईँ आफै एउटा जजेस भएर आज अडिसन राउन्डमा देख्नुभयो है, कस्तो लाग्यो कि तपाईँले यो अडिसन राउन्डमा कतिको सफलता गरेर कति प्र्याक्टिस गरेर आएको नानीहरू तपाईँले पाउनुभयो?
धन्यवाद। लाग्यो मलाई धेरै नै राम्रो। अघि मैले भनिहालेँ, म्युजिक सिकेका नानीहरू नै प्राय प्राय हामीले पायौँ यहाँ। नृत्य कलामा भयो, गायन कलामा धेरै राम्रा राम्रा कलाकार हामीले आज पाउन सक्यौँ यस भेगमा।
र सर पनि एउटा है आजको यो अडिसन राउन्डको है एउटा जजेस भएर है निर्णायक राउन्डमा निर्णायक भएर यो राउन्डमा आउनुभयो र नृत्यमा तपाईँले कस्तो खालको कलाहरू यहाँ प्रदर्शन गरेको पाउनुभयो, कस्तो अनुभव आफूले बटुल्नुभयो?
हजुर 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 हजुर। आजको जुन यो अडिसन 21 तारिकको यो सोनादा यहाँनिर अडिसनमा एकदमै राम्रो नानीहरू मैले पाएँ, कम्ती पाएँ तर राम्रो नानीहरू पाएँ, एकदमै क्वालिटी भएको नानीहरू, जसमा कि नेपाली नाच्ने नानीहरू पनि एकदमै क्वालिटी भएको, एकदमै मैले कमेन्टै गर्नु सकेन, यति साह्रो राम्रो नाच्यो। हिन्दी नाच्ने पनि त्यत्तिकै राम्रो। त्यसै कारणले गर्दा उहाँहरू सबैलाई हामीले सेलेक्सन गरेर हामीले 11 तारिक चाहिँ हामीले कालिम्पोङमा सेकेन्ड अडिसनमा चाहिँ हामीले उहाँहरूलाई बोलाएको छौँ।
नमस्कार। सर्वप्रथम त म आजका जति पनि प्रतियोगीहरू जो नृत्य अनि गायन क्षेत्रमा आउनुभएका थिए यस सोनादा क्षेत्रबाट, उहाँहरूलाई अघिल्लो चरणको अडिसनको निम्ति म हार्दिक शुभकामना साथै बधाई टक्राउन चाहन्छु। अनि म त एउटा यस सोनादा क्षेत्रबाट माध्यम मात्रै
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हो, तर हाम्रा यस आयोजक समिति कालिम्पोङ हिल्स वेलफेयर फाउन्डेसनले एउटा हाम्रा सोनादाका क्षेत्रका कलाकारहरूलाई एउटा यो प्लेटफर्म दिनुभएकोमा म मेरो आन्तरिक हृदयबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवादको क्रममा म हामीलाई क्षणिक समयमा पनि एउटा स्थान प्रदान गर्नुहुने म लाइब्रेरीका कोअनरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै धन्यवादको क्रममा म हाम्रा मिडियाकर्मी दादा किरण दादा अनि हाम्रा भाइ स्वयंलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
डुब्दैछु तिम्रो यादमा सँगी, जल्दैछु तिम्रो यादमा।
रुक जाना नहीं तू कहीं हार के, कांटों पे चल के मिलेंगे साए बहार के। ओ राही ओ राही ओ राही ओ राही ओ पारी गावैमा बसेकी मेरी मायालु आइदेऊ सपनीमा आइदेऊ सब।
बसन्त मेरो तन मन भरि त्यसै त्यसै भुमरी चाहिँ भेट्छ मलाई, भुमरी चाहिँ भेट्छ मलाई, तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले।
राई माइलाले गाउँ छाड्यो रे, राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ठाट राखिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे। एक प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं।
मेरो गीत मेरै प्रतिबिम्ब हैन, यो टुटी जाने हैन, जो फुटी जाने हैन, आकाश जस्तै अमर गीत मेरामा जस्तो दुई दिनको पाहुना हैन। ये आप कहाँ जाएंगे, ये नजर लौट के फिर आएगी, ये नजर लौट के फिर आएगी।
धेरै माया दिई मनभरि दुःख नदेऊ, यति धेरै माया दिई मनभरि दुःख नदेऊ। गले के फिर हँसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गले।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच नाच, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच नाच, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्काउँछ मलाई, गाउँको लगाउँछ
देखेर तिमीलाई हेरेर तिमीलाई देखेर तिमीलाई भेटेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई मोती मैं ना चाहूँ, मैं तो चाहूँ संगम तेरा।
मोहे रंग दो लाल नंद के लाल लाल, छेड़ो नहीं बस रंग दो लाल, मोहे रंग दो लाल। देखूं देखूं तुझको मैं होके निहाल, देखूं देखूं तुझको मैं होके निहाल, छुलु कोड़ा मोर कांच सा तन नैन भर क्या रे निहाल। रानी रातमा उनको यादमा आहे कलो रातमा पोखी घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है। मंजिले रुसवा है खोया है रास्ता, आए ले जाए इतनी सी इल्तिजा।
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश शान्तिको गुड सानो देशमै बना। तेरा वादा वो कसम वो इरादा भूलेगा दिल जिस दिन तुम्हें, वो दिन जिंदगी का आखिरी दिन होगा। क्या हुआ तेरा वादा वो कसम वो इरादा।
चौतारीमा बसेर रुन पाऊँ, मनको पीडा आँसुले धुन पाऊँ, गौथलीको के धारा के गाउँ, दुखियाको के धारा के नाउँ। ये मोह मोह के धागे तेरे उंगलियों से जा उलझे, कोई टोहा टोहा ना लागे किस तरह गिरह ये सुलझे। है रोम रोम एक तारा, है रोम रोम एक तारा, जो बादलों में से गुजरे। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे।
यसरी नै निकिता तामाङ हुनुहुन्छ, उहाँलाई उहाँ पनि अघि आइदिने। यसरी नै अनि यसरी नै खुसबु राई। अनि आजको बेस्ट मार्क्स स्कोर गरेर बेस्ट पर्फर्मेन्स चाहिँ हाम्रो खुसबु राईले मार्क्समा 50मा 42 मार्क्स स्कोर गर्नुभएको छ। अनि सिमरन धामीले 40 मार्क्स स्कोर गर्नुभएको छ। नानी तपाईँ यतै बस्नुहोस् ल, यति चाहिँ भयो। अनि अब तिनजना नानीहरू जो चाहिँ ऋषिजा शर्मा, त्यसको बादमा यौवन दाहाल हुनुहुन्छ अनि साहित राई, तपाईँ तिनजना अगाडि आउनुहोस्।
एकजना भाइ खोइ,
अनि तिनजना जुन भाइहरू छ तपाईँहरू चाहिँ अब आजको हेराइमा हो भने चाहिँ तपाईँहरू सेलेक्सन त हुनु भएको छैन, तर अब हामी जजेस हामीले सल्लाह गर्दाखेरि सबै भाइहरू जाँदाखेरि अब उहाँहरूलाई पनि अब अलिकति सेकेन्ड राउन्डमा अलिक सुधार्न सकिन्छ, म्युजिक ट्र्याकमा सुधार्न सकिन्छ भाइ? अन्त सुधार्न सकिन्छ भने चाहिँ हामी भाइहरूलाई पनि लाँदैछौँ। सुधार्न सकिन्छ भने चाहिँ हामी लानु सकिन्छ। आजको पर्फर्मेन्स तिनजना,
एकजना भाइ त हुनुहुन्न रहेछ, दुईजना मात्रै हुनुहुन्छ।
त्यो तिनजना 28 मार्क्स स्कोर गर्नुभएको छ। त्यसपछि यान्सेन लेप्चा 25, अङ्कित खवास भएको छ अनि अस्मिता थापा 26। अनि आजको चाहिँ मार्क्स स्कोर गर्न सफल चाहिँ अङ्कित। हार्दिक बधाई अनि शुभकामना। आउनुहोस् न, आउनुहोस्।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।